साझा टिभी समाचारमा प्रकाश भण्डारीको नमस्कार। सुरुमा प्रमुख शीर्षकहरू। एमाले विधान महाधिवेशन आजदेखि सुरु, विभाजनपछि गुमेको शक्ति फर्काउने योजना। सीता भण्डारी मृ'त्यु प्रकरण 25 दिनदेखि शव अस्पतालमै थन्कियो। न्यादी हाइड्रो पावरको आइपिओ बिक्री खुल्ला, 22,50,000 किता सेयर साधारण निष्कासन। टेलिकमले ज्येष्ठ नागरिकलाई निशुल्क सिम दिने घोषणा। र साफ च्याम्पियनसिप आजबाट सुरु, पहिलो खेलमा नेपाल र माल्दिभ्स भिड्दै। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा एमालेको विधान महाधिवेशन आजदेखि सुरु हुँदैछ। नेकपा विभाजन, सत्ताबाट बहिर्गमन र पार्टी विभाजनपछि पहिलो पटक एमालेको ठूलो भेला गर्न लागेको हो। 6000 प्रतिनिधिको उपस्थितिमा ललितपुरको गोदावरीमा 3 दिनसम्म हुने विधान महाधिवेशनले नेकपा विभाजनपछि गुमेको शक्ति फर्काउने विषयमा विचार मन्थन, नयाँ राजनैतिक परिस्थितिमा पार्टीको नीति र विधि तयार गर्न एमाले जनाएको छ। आउँदो मङ्सिर दोस्रो हप्ताका लागि नेतृत्व चयनका लागि पार्टीको 10औं राष्ट्रिय महाधिवेशन तय गरेको एमालेको विधान महाधिवेशनलाई समसामयिक राजनैतिक दलमध्ये मौलिक विषयले हेरिएको विशेषताले भेला मानिएको छ। विधान महाधिवेशनको उद्घाटन पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्ने विधान महाधिवेशन मूल व्यवस्थापन समितिले जनाएको छ। उद्घाटन सत्रपछि महाधिवेशनको बन्द सत्रमा केन्द्रीय कमिटिको तर्फबाट अध्यक्ष ओलीबाट राजनैतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलबाट सङ्गठनात्मक प्रस्ताव र महासचिव, उपमहासचिव र सङ्गठन विभाग प्रमुख विष्णुप्रसाद पौडेलबाट विधान संशोधन प्रस्ताव प्रस्तुत गरिनेछ। विधान महाधिवेशनको दोस्रो दिन भोलि समूह छलफल र समूह नेताबाट सुझावको प्रस्तुति गरिनेछ। तेस्रो दिन पर्सि 17 गते दस्तावेज प्रस्तोताबाट समूह छलफलबाट आएका सुझाव र उठेका विषयलाई स्पष्ट पार्दै सार संक्षेपीकरण गरिने एमाले जनाएको छ। एमाले विधान महाधिवेशन मार्फत पहिलो शक्ति नै बन्ने कार्यदिशा बनाउनुको साथै पार्टी छोडेका नेता कार्यकर्तालाई फर्काउने योजना पनि बनाएको छ। नेतृत्वमा 70 वर्ष उमेरलाई निरन्तरता दिने, प्रमुख कार्यकारी पदमा 2 कार्यकाल भन्दा बढी बस्न नपाउने, पदाधिकारी प्रत्यक्ष निर्वाचित गर्ने, फरक मतलाई सकेसम्म राजनैतिक र सङ्गठनिक प्रतिवेदनमा समेटेर विभाजन रोक्ने लगायतको योजनासहित विधान महाधिवेशन अगाडि बढाइएको छ। विधान महाधिवेशनमा पार्टीका केन्द्रीय कमिटिका पदाधिकारी एवं सदस्य, केन्द्रीय निकायका पदाधिकारी एवं सदस्य, केन्द्रीय विभागबाट चुनिएका प्रतिनिधि, प्रदेश कमिटिका सबै सदस्य, जिल्ला कमिटिबाट चुनिएका सबै प्रतिनिधि, पार्टी सदस्य रहेका सङ्घीय र प्रदेशका सांसद, पार्टीका तर्फबाट निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख, पार्टी सदस्य रहेका नगरपालिका, गाउँपालिका प्रमुख, उपप्रमुख, जनसङ्गठन र पेसागत सङ्गठनबाट चुनिएका प्रतिनिधि, भारत लगायत प्रवासमा सङ्घ सङ्गठनबाट चुनिएका प्रतिनिधि र पार्टी केन्द्रबाट विधान बमोजिम मनोनित सदस्य प्रतिनिधि रहनेछन्। कोरोना महामारीकै अवस्थामा भएकाले त्यसप्रति संवेदनशील हुँदै मास्क, सेनिटाइजर प्रयोग र थर्मल गनबाट शरीरको तापमान लिने व्यवस्था मिलाइएको एमाले जनाएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 5 मणिग्रामकी सीता भण्डारीको मृत्युपछि न्यायका लागि सुरु भएको आन्दोलन 25औं दिनमा पुगेको छ। मणिग्रामका 43 वर्षीय टीका पौडेलकी श्रीमती सीता भण्डारी गत भदौ 20 गते घरको कोठामा झुन्डेको अवस्थामा फेला परेकी थिइन्। घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै आफन्त र अधिकारकर्मीले दिनहुँ प्रदर्शन गर्दै आइरहेका छन्। पोस्टमार्टम रिपोर्टबाट आत्महत्या परिणत भएको प्रहरीको दावी छ। पोस्टमार्टम रिपोर्टमा झुन्डिएर आत्महत्या गरेको देखिए पनि माइती पक्षले भने सीताको हत्या गरेर आत्महत्या देखाउन खोजेको भन्दै न्याय नपाएसम्म सङ्घर्ष जारी राख्ने बताएको छ। सीताको शव विगत 25 दिनदेखि लुम्बिनी प्रादेशिक अस्पतालको शवगृहमा छ। न्याय नपाएसम्म अन्त्येष्टि नगर्ने माइती पक्षको अडानको कारण शव अस्पतालमै थन्किएको हो। पोस्टमार्टम रिपोर्टमा आत्महत्या गरेको देखिएपछि प्रहरीले माइती पक्षको जाहेरीका आधारमा मृतक सीताका श्रीमान, जेठाजु र उनकी दिदीलाई हिरासतमा लिई आत्महत्या, दुरुत्साहन र कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाएको छ। सो घटनाको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली रूपन्देही पुगेर अनुसन्धान गरिरहेको छ।
सीएसबीको अनुसन्धानको रिपोर्ट भने सार्वजनिक गरेको छैन। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख मनोज केसीले घटनाका सम्बन्धमा सूक्ष्म रूपमा अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। न्यादी हाइड्रो पावरले आजदेखि 19 गतेसम्मका लागि सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको छ। कम्पनीले 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता साधारण सेयर निष्कासन गरेको हो। यसमध्ये 5% अर्थात् 1,12,500 किता सामूहिक लगानी कोष र 2% अर्थात् 45,000 किता सेयर कर्मचारीका लागि छुट्याइएको छ। बाँकी 20,92,500 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा असोज 19 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएको भए असोज 31 गतेसम्म खुला रहने कम्पनीले जनाएको छ। लगानीकर्ताले यसमा न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किताका लागि आवेदन दिन सक्नेछन्। यसमा ग्लोबल आइएमई क्यापिटलले बिक्री प्रबन्धकको काम गरेको छ। लगानीकर्ताले सीएसबी प्राप्त बैङ्क र वित्तीय संस्था वा मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन्। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा नेपाल टेलिकमले देशभरका ज्येष्ठ नागरिकलाई निःशुल्क सिम प्रदान गर्ने भएको छ। यही असोज 15 देखि 25 गतेसम्म 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई टेलिकमले निःशुल्क सिम वितरण गर्न लागेको हो। टेलिकमका प्रवक्ता राजेश जोशीका अनुसार उक्त सिममा 10 ब्यालेन्स हुनुका साथै 40 मिनट कुराकानी गर्न सकिने, 20वटा सन्देश पठाउन मिल्ने र 60 एमबी डाटा प्रयोग गर्न सकिने सुविधा राखेको छ। उक्त सुविधा एक महिनासम्म उपलब्ध हुने उनले बताएका छन्। संयुक्त राष्ट्र सङ्घको आयोजनामा विश्वव्यापी रूपमा अक्टोबर 1 मा मनाइने अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस यसपटक असोज 15 गते परेको छ। टेलिकमका देशभरका कार्यालयका काउन्टरबाट ज्येष्ठ नागरिकले उक्त सुविधा उपलब्ध हुनेछ। सो सुविधाका लागि एक प्रति पासपोर्ट साइज फोटो, परिचय र उमेर खुल्ने प्रमाणपत्र बुझाउनु पर्नेछ। आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत मुलुकभरका ज्येष्ठ नागरिकलाई उपलब्ध गराउने निःशुल्क सिमको सुविधाको ज्येष्ठ नागरिकलाई दूरसञ्चार र सूचना प्रविधिको पहुँचमा ल्याउन सहयोग पुग्ने टेलिकमले जनाएको छ। दक्षिण एसियाको सर्वाधिक ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिपको 13औं संस्करण आजबाट मालदिप्समा सुरु हुँदैछ। माले स्थित राष्ट्रिय फुटबल रङ्गशालामा हुने प्रतियोगिताको पहिलो दुई खेल हुनेछन्। पहिलो खेलमा श्रीलङ्का र बङ्गलादेश भिड्दा दोस्रो खेलमा नेपालले आयोजक र साबिकको विजेता मालदिप्ससँग खेल्नेछ। मालदिप्स र नेपाल बीचको खेल नेपाली समय अनुसार राति 9:45 बजे सुरु हुनेछ। साफको संस्करणमा 5 राष्ट्रको सहभागिता रहेको छ। यसपटक आयोजक मालदिप्स, नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्काको उपस्थिति हुने बताइएको छ। सहभागी सबै 5 टोलीले समूह चरणमा एक अर्कोसँग खेल्नेछ। लिग चरणको खेल खेलेपछि शीर्ष दुई टोलीले उपाधिका लागि असोज 30 गते प्रतिस्पर्धा गर्नेछन्। नेपाली टिम पहिलो पटक साफ च्याम्पियनसिप जित्ने लक्ष्यसहित मालदिप्स पुगेको छ। नेपाल अहिलेसम्म साफको फाइनलमा पुग्न सकेको छैन। आजलाई यति नै। भोलि बिहान पनि यस्तै विशेष विशेष समाचारको साथमा हामी तपाईँ माझमा आउने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।